हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी गोरखापत्रबाट लिएको हो। आजका प्रश्नहरू रहेका छन्। निजामती सेवाको छोटो परिचय दिनुहोस्। वित्तीय विवरण भनेको के हो? यस अन्तर्गत के के पर्छन्? संक्षेपमा चर्चा गर्दै वित्तीय विवरणको महत्त्वबारे लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीले कस्तो भूमिका खेल्छ लेख्नुहोस्। र नेपालको सरकारी निकायले अवलम्बन गरेको लेखा प्रणाली र यसका सबल तथा दुर्बल पक्षबारे लेख्नुहोस्। र यो भिडियो सम्पूर्ण लोकसेवा अन्तर्गत लिइने परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै पहिला राखिएका भिडियोहरू हेर्नु मन छ भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्नेमा गएर पनि धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, निजामती सेवाको छोटो परिचय दिनुहोस्। सरकारी राज्यकोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान र सिप भएका स्थायी प्रकृतिका कर्मचारीको पेसागत समूह निजामती सेवा हो। निजामती सेवा सरकारी सेवा हो। यो राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छ। सरकारका नीति तथा कार्यक्रम जनता समक्ष पुर्याई देश र जनताको निरन्तर सेवा गर्ने यो सरकारको एक स्थायी संयन्त्र हो। यसले राजनीतिक शून्यतामा पनि जनतामा निरन्तर सेवा प्रवाह गर्दछ। नेपालमा निजामती सेवालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि मुलुकको निजामती सेवा जन अपेक्षा अनुरूप व्यवस्थित, पारदर्शी, आधुनिक, जिम्मेवार एवं जवाफदेही भएको पाइँदैन। यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, वित्तीय विवरण भनेको के हो? यस अन्तर्गत के के पर्छन्? संक्षेपमा चर्चा गर्दै वित्तीय विवरणको महत्त्वबारे लेख्नुहोस्। कुनै निश्चित अवधिमा संस्था वा व्यवसायमा भएका कार्य सम्पादन, परिणाम र सो अवधिको अन्त्यको यथार्थ आर्थिक अवस्था देखाउन तयार गरिने विवरणलाई वित्तीय विवरण भनिन्छ। यो व्यवसाय वा संस्थाको कार्य प्रगति विवरण हो। यसबाट संस्था वा व्यवसायको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। यसले सेयरधनी, लगानीकर्ता, प्रवर्धकर्ता, साहु, कर्मचारी, कर्मचारी ट्रेड युनियन, सरकार तथा अन्य सरकारवालालाई आवश्यक पर्ने सूचना प्रदान गर्दछ। वित्तीय विवरण अन्तर्गत पर्ने पक्ष। कुनै पनि संस्था वा व्यवसायको वित्तीय विवरणले निम्न पक्षलाई समेटेको हुन्छ। पहिलो रहेको छ नाफा नोक्सान खाता, आय विवरण। कुनै निश्चित अवधिमा संस्था वा व्यवसायले गरेको खुद नाफा वा खुद नोक्सान पत्ता लगाउन तयार गरिने खाता नाफा नोक्सान खाता हो। यसले कुनै निश्चित अवधिको आय र व्ययको समष्टिगत अवस्था देखाउने भएकाले यसलाई आय विवरण पनि भनिन्छ। डेबिट र क्रेडिटको नियमअनुसार तयार गरिने यस खाताबाट प्राप्त खुद नाफा वा खुद नोक्सान वासलातमा सारेर यो खाता बन्द गरिन्छ। यस्तै गरी दोस्रोमा रहेको छ वासलात। कुनै संस्था वा व्यवसायको आर्थिक स्थिति जस्तै सम्पत्ति, दायित्व, पुँजीको यथार्थ जानकारी दिन तयार गरिने वित्तीय विवरण वासलात हो। यो प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि बनाइने एक कानुनी मान्यता प्राप्त विवरण हो। आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनु पर्दछ। यी दुई पक्ष बराबर हुन्छन्। यो खाता नभई आर्थिक स्थितिको विवरण पत्र भएकाले यसमा डेबिट र क्रेडिट पक्ष हुँदैनन्। यस्तै गरी अर्को रहेको छ नगद प्रवाह विवरण। कुनै संस्था वा व्यवसायको निश्चित अवधिमा नगद प्राप्ति र भुक्तानीको जानकारी दिन तयार गरिने विवरण नगद प्रवाह विवरण हो। यो संस्था वा व्यवसायको नगद प्रवाहको जानकारी दिने वित्तीय विवरण हो। संस्था वा व्यवसायमा कुन कुन स्रोतबाट नगद प्राप्ति भयो र त्यसको प्रयोग कहाँ कहाँ भयो भन्ने जानकारीका लागि यसको आवश्यकता पर्दछ। प्रोद्भावी लेखा प्रणाली अवलम्बन गरेर तयार गरिने यो विवरण नगद कारोबारको सारांश हो। यसले नगद सम्बन्धमा निर्णय गर्न आधार प्रदान गर्दछ। वित्तीय विवरणको महत्व यस प्रकार रहेका छन्। संस्था वा व्यवसायको विगत र वर्तमान अवस्था समीक्षा गर्दै भविष्यका लागि योजना बनाउने लगायतका समग्र कार्यमा वित्तीय विवरणको बहुआयामिक महत्व राख्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सरोकारवाला समक्ष वास्तविक आर्थिक अवस्था प्रस्तुत गर्छ। लगानीकर्तालाई लगानी सम्बन्धी निर्णय गर्न आधार प्रदान गर्दछ।
संस्था वा व्यवसायको नाफा नोक्सान, सम्पत्ति एवं दायित्वको यथार्थ अवस्थाको चित्रण गर्दछ। संस्था वा व्यवसायप्रति सबै सरोकारवालाको विश्वास अभिवृद्धि गर्न सहयोग गर्दछ। संस्था वा व्यवसायको समग्र कार्य सम्पादनको मूल्याङ्कन गर्न सूचना प्रवाह गर्दछ। यसका साथसाथै संस्था वा व्यवसायको नाफा आर्जन क्षमता विश्लेषण गर्न मद्दत गर्दछ र संस्था वा व्यवसायमा नगद प्रवाहको अवस्था यकिन गर्न आधार प्रदान गर्छ। विगत र वर्तमानको विवरण विश्लेषण गरी भावी रणनीति तयार कार्यक्रम तयार गर्न तथ्याङ्क उपलब्ध गराउने कार्य गर्दछ। यी सम्पूर्ण बुँदाहरूलाई हामीले वित्तीय विवरणको महत्त्वको बारेमा हेरौँ। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीले कस्तो भूमिका खेल्छ लेख्नुहोस्। कम्प्युटर प्रणाली एउटा प्रविधि हो जसले सूचना तथा तथ्याङ्कको अभिलेख गर्ने, प्रशोधन गर्ने र गुणात्मक तथा सङ्ख्यात्मक नतिजा प्राप्त गर्ने कार्य गर्दछ। सार्वजनिक सेवा प्रवाहमा हरेक काम कारबाहीलाई आधुनिक तवरले कार्य गरी सार्वजनिक सेवालाई गुणस्तरीय बनाउन कम्प्युटर प्रणालीको ठूलो भूमिका हुन्छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीले निम्न भूमिका खेल्ने गर्दछ, जुन यस प्रकार रहेका छन्। सार्वजनिक सेवा प्रवाह गुणस्तर सहित छिटो छरितो रूपमा गर्ने, जस्तै विगतको र हालको नागरिकता, जग्गाधनी, लालपूर्जा आदि। विगतमा अहिले जस्तो प्रविधि थिएन, हाल कम्प्युटर प्रणालीबाट सेवा छ, गुणस्तर छ, राम्रो छ र छिटो पनि छ। यस्तै गरी सार्वजनिक सेवा प्रवाहको कार्यमा मितव्ययिता कायम गर्न, सेवाग्राहीप्रति सेवा प्रदायकलाई जिम्मेवार र जवाबदेही बनाउन, गरेका कार्यको आधुनिक तरिकाले अभिलेख राख्न, व्यवस्थापकीय कार्यमा सुधार ल्याउन, सरकारी सेवा प्रवाहमा निष्पक्षता कायम गर्न, सार्वजनिक सेवा प्रवाहको कार्यमा प्रतिबद्धता ल्याउन, आधुनिक प्रविधिको प्रयोगलाई थप विस्तार गर्न, गुणस्तरयुक्त सार्वजनिक सेवा प्रवाह मार्फत सरकार र नागरिकको सम्बन्ध थप सुदृढ गर्न, सेवा प्रदायकको व्यवहार एवं आचरणमा सुधार गर्न, ढिलासुस्तीको अन्त्य गर्न र भ्रष्टाचार तथा अनियमित कार्यको नियन्त्रण गर्न। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीले खेल्ने भूमिकाहरूको बारेमा चर्चा गर्यौं। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, नेपालको सरकारी निकायले अवलम्बन गरेको लेखा प्रणाली र यसका सबल तथा दुर्बल पक्षबारे लेख्नुहोस्। नेपालको सरकारी निकायले आय र व्ययको व्यवस्थित अभिलेख र सोको यथार्थ प्रतिवेदन गर्न अवलम्बन गरेको लेखा प्रणाली नयाँ श्रेष्ठता प्रणाली हो। यो श्रेष्ठता विक्रम सम्वत 2019 देखि लागू भई आर्थिक वर्ष 2024-25 सम्म नेपालभर क्रमिक रूपमा लागू गरिएको थियो। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुवै स्तरमा लागू गरिएको यो लेखा प्रणालीमा नगदमा लेखा राखिन्छ। यसमा बाँकी लेनदेनको हिसाब हुँदैन। यो लेखा दोहोरो लेखा प्रणालीमा आधारित छ। विनियोजन, राजस्व, धरौटी, जिन्सी र आयोजनाको अलग अलग लेखा राखिँदै आएको यस लेखा प्रणालीका सबल र दुर्बल पक्ष निम्न अनुसार रहेका छन्। सर्वप्रथम हेरौँ सबल पक्षहरू। दोहोरो लेखामा आधारित भएकाले त्रुटि एवं छलकपट नहुने, भएमा सजिलै पत्ता लगाउन सकिने, नगदमा लेखा राखिने हुँदा सरल, लेखा राख्न निश्चित फारम तोकिएको छ, बजेट नियन्त्रणको व्यवस्था, आन्तरिक नियन्त्रणको व्यवस्था, सबै कार्यालयमा एकरूपता, लेखा परीक्षणको अनिवार्य व्यवस्था। यस्तै गरी नेपालको सरकारी निकायले अवलम्बन गरेको लेखा प्रणालीमा रहेका दुर्बल पक्षहरू निम्न अनुसार रहेका छन्। नगदको मात्र लेखा राख्दा सरकारी कारोबारको यथार्थ अवस्था नदेखिनु, बढ्दो बेरुजु नियन्त्रण हुन नसक्नु, लेखा नतिजामूलक हुनुपर्नेमा प्रक्रियामूलक भएको, खर्च नियन्त्रण प्रभावकारी रूपमा गर्न नसकिएको र पारदर्शिताको पक्ष कमजोर रहेको। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको सरकारी निकायले अवलम्बन गरेको लेखा प्रणालीमा रहेका केही दुर्बल पक्षहरूका रूपमा हेर्यौं। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।